क्रिकेटर सन्दीप लामिछानेलाई आइसिसीले स्वीकृति दिएसँगै क्यानका चतुरबहादुर चन्दले अमेरिका पठाउनको लागि सन्दीप लामिछानेको लागि तयारी निकै गरिरहेका छन्। सन्दीप लामिछानेले हस्टनमा हुने दुईवटा अभ्यास म्याच समेत खेल्न गरी चतुरबहादुर चन्दले पठाउने भएका छन् सन्दीप लामिछानेले अमेरिका। त्यसै गरी पनि सन्दीप लामिछानेको अभ्यासको लागि पनि निकै तयारीहरू गरिरहेका छन् चतुरबहादुर चन्दले। यता आइसिसी T20 सिरिजमा नेपालको कब्जा भइसकेको छ। नेपालले निकै शानदार जितहरू हासिल गरिरहेका छन्। पछिल्लो समय नेपालको इनिङहरू हेर्दा, नेपालको रनहरू स्कोरहरू देख्दा, नेपालको बलिङहरू देख्दाखेरि चाहिँ निकै प्रदर्शन गरिरहेको छ। हिजो टस जितेर ब्याटिङ निर्धारण गरेका नेपालले 20 ओभरमा 9 विकेट गुमाएपछि 171 रनको योगफल मात्र बनाएको थियो। हिजो रोहित पौडेलले 37 बलमा 54 रन बनाए भने अनिल शाहले 27 बलमा 50 रन जोडेका थिए। भुर्तेलले 25 रनमा मैदान बाहिरिए भने सन्दीप जोरा भने 2 रनमा नि आउट भएका थिए। गुलसन झाले पनि 1 रन बनाउँदै मैदान छोडिसकेका थिए। दिपेन्द्र सिंह ऐरीले 14 बलमा 26 रन बनाएका थिए भने निकै शानदार खेल रह्यो। हिजो पनि नेपालको जित भएको छ। गुलसन झा र भुर्तेलले भने 3-3 विकेट लिएका थिए हिजोको खेलमा र सोमपाल कामी, ललित राजवंशी, दिपेन्द्र र अविनाश बोहराले 1-1 विकेट लिएका थिए। बिनवाडसँगको लागि कप्तान किमानी मलिसाले सर्वाधिक 50 रन जोडेको थियो भने नेपालको पहिलो अभ्यास खेलमा 4 विकेटको जित हात पारेको थियो भने अहिले बलिङमा पनि गुलसन झा भुर्तेलले राम्रो गरिरहेका छन्। भुर्तेल अहिले ब्याटिङमा नचले पनि बलिङमा चाहिँ निकै चलिरहेका छन्। भुर्तेल चाहिँ अहिले राम्रो प्रयास भइरहेको छ। पछिल्लो समय चाहिँ यो खेलमा चाहिँ अलि लेग स्पिनरको अलि अभाव परिरहेको छ, किनभने सन्दीप लामिछाने छैनन्। सन्दीप लामिछाने टिममा सामेल भइसके, टिममा खेल्न सुरु गरिसकेपछि लेग स्पिनरको पनि अभाव नपर्ने देखिन्छ र यही छ शुभकामना, सबै टिमले जितोस्, यसरी नै जितोस् र वर्ल्ड कप हाम्रो नेपालले जितोस् भन्न चाहन्छु र हामी यही शुभकामना दिन चाहन्छौँ। आजको भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। हामी छिट्टै भेटिन्छौँ। हस्त नमस्कार।